सुदन गुरुङले चाहिँ राजिनामा दिइसक्नु भएछ हैन। मैले भर्खरै न्युज प्राप्त गरेँ र मैले चाहिँ बिहान भिडियो बनाएकी थिएँ, तपाईले राजिनामा दिन पर्दैन, स्पष्टीकरण दिए हुन्छ, किनभने तपाई एउटा सेयर होल्डर मात्रै हो, तपाई त्यहाँको सञ्चालक होइन। त्यसकारणले हरेक मान्छेले लगानी गर्न पाउँछ। तपाईले सेयरमा लगानी गर्नुभएको हो, स्पष्टीकरण दिए हुन्छ। तपाईहरूको बहुमतको सरकार हो, पहिलाको जस्तो बाँडीचुडी अहिले हरेक ठाउँमा बाँडीचुडी भएको मन्त्रीहरू पनि होइन। तपाईहरूलाई जनताहरूले पत्याएर तपाईहरूलाई एकदमै मत खनाएर दिएका थिए र यो कुराको चाहिँ तपाई पदमै रहेर पनि छानबिन गर्दाखेरि केही फरक पर्दैन भन्ने खालको भिडियो बनाएकी थिएँ। तर उहाँले चाहिँ राजिनामा दिनुभएछ। अहिलेका जुन जेनजी पुस्ताले पनि राजिनामा माग गरे नैतिकताको आधारमा भन्ने कुराहरू भएछ। ठिक छ, राजिनामा दिनुभएछ, तर पुराना दलका नेताहरूले राजिनामा माग्नु र नैतिकता खोज्नु चाहिँ लाज, तपाईहरूलाई एकदमै लाज लाग्नुपर्ने हो। लाज पनि लजायो होला, किनभने तपाईहरूको गृहमन्त्रीले रमेश लेखकले दैनिकी 50 लाख रुपियाँ गृह मन्त्रालयमा लिँदाखेरि पनि तपाईँको के अरे मन्त्रीको विषयमा क्वेसन उठ्दाखेरि नैतिकताका आधारमा राजिनामा नदिएर लाज पचाएर घिन पचाएर एक ठाउँमा बसेका थिए। त्यसकारणले तपाईँहरूले चाहिँ राजिनामा माग्नु, नैतिकता खोज्नु चाहिँ तपाईँहरूलाई लाज त लाग्दैन होला, तर देख्ने मान्छेलाई चाहिँ लाज लाग्छ है। ठिक छ, सुदन गुरुङले राजिनामा दिनुभएछ, अब को आउनुहुन्छ आउनु होला, राम्रो व्यक्ति नै आउनुहुन्छ होला। तर सुदन गुरुङले राम्रो काम गरिरहनु भएको थियो। मलाई लाग्छ यो नेपालमा राम्रो काम गर्ने मान्छेलाई कसैलाई पनि स्थान छैन, ठाउँ नै छैन, राम्रो काम गर्ने ठाउँ छैन के। जेसुकै भन्नुहोस्, राम्रो काम गर्ने मान्छेको यहाँ खुट्टा तान्ने मान्छे सयौँवटा मान्छे त्यसलाई फसाउनलाई प्रपञ्च रच्न थाल्छ के, रातभरि नसुती नसुती त्यस्तो मेहनत गर्छ के। त्यत्तिको मेहनत एउटा काममा लगाव दिएर काम गर्ने हो भने कति राम्रो हुन्थ्यो होला। अरूलाई फसाउनको लागि रातभरि मिटिङ बसेर हुन्छ कि रातभरि पसिना ख्याएर कसरत गरेर हुन्छ कि फसाउन चाहिँ पर्छ हैन। तर बाह्र भाइको पनि पालो चाहिँ छिटै आउनुपर्छ, यिनीहरूको पनि छानबिन चाहिँ हुनुपर्छ है। जो यो दीपक भट्ट भन्ने व्यक्तिको चाहिँ छानबिन मजाले हुनुपर्छ। यो व्यक्ति हत्यारा हो, एउटा चेलीको नग्न तस्बिर छापेर उसले मर्न बाध्य बनाएको भन्ने कुरा सञ्जालमा आइरहेको छ। यो व्यक्तिको मजाले अनुसन्धान हुनुपर्छ, यो व्यक्तिले कहाँबाट केबाट हरेक ठाउँमा लगानी गरेको छ भनेको कुराहरू अहिले जताततै सार्वजनिक भइरहेको छ। जस्तै जुन उहाँले सेयरमा लगानी गर्नुभएको एउटा लगानीकर्ता मात्रै हुनुहुँदो रहेछ, जुन सञ्चालक हुनुहुन्न रहेछ। र धेरै मान्छेहरूको जिज्ञासा चाहिँ के छ भने उहाँ लगानीकर्ता भए पनि त्यो आय स्रोत चाहिँ के हो त, आय स्रोत खुलाउनु पर्यो भन्ने जिज्ञासा रहेछ। त्यो खुलाउनु पर्छ, किनभने अरूको चाहिँ खोज्ने आफ्नो चाहिँ सबै लुकाउने भन्ने त्यो म पनि मान्दिनँ। तर अहिले जति पनि यो मिडिया ट्रायल भइरहेछ, उहाँले सम्पत्ति विवरण, आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि त्यसमै जोडेर सार्वजनिक गरेको भनेर स्पष्टीकरण दिनुभएको छ, जुन सुदन गुरुङको मैले स्टेटस पनि हेरेको थिएँ। र अहिले चाहिँ विपक्ष र प्रतिपक्ष भनौँ, विपक्षी दलहरूले चाहिँ एकदमै धेरै राजिनामा मागिरहनु भएको छ। र कोही कोही व्यक्तिहरूले त के पनि भनिरहनु भएको छ भने रवि लामिछानेको जस्तो हालत होला, तपाईँले राजिनामा, तपाईँले कि तैँले राजिनामा नदिए भनेर धम्की जस्तो तरिकाले स्टेटस लेखिरहनु भएको छ कतिले होइन, त्यो देखिरहेको छु मैले सञ्जालमा। र सुदन गुरुङले मान्छे बेच्नु भएको पनि होइन, होइन। तपाईँहरूलाई लाग्छ होला हो नैतिकताका आधारमा क्वेसन उठेपछि राजिनामा दिनुपर्छ भन्ने, यो हामीले पनि पहिला रमेश लेखकको मागेकै हौँ। तर उहाँले त दैनिकी 50 लाख रुपियाँ पैसा गृह मन्त्रालयमा बुझाउँछौँ भन्ने न्युज अख्तियारले छापा मार्दाखेरि आइसके पछाडि यत्रो ठुलो क्वेसन आयो। उहाँले त यहाँबाट ठग्नु भयो भन्ने प्रमाणित त भएको छैन नि त। आय स्रोत के हो भन्ने एउटा कौतूहलता, मान्छेलाई एउटा कौतूहलता मात्र लागेको हो नि त, र त्यो खुलाएन भन्ने कुरा छ। र उहाँले त्यस्तो अवैधानिक गरिहाल्नु भयो, उहाँले जघन्य अपराध गरिहाल्नु भयो भन्ने त केही पनि तपाईँहरूसँग तथ्य प्रमाण पनि छैन। तपाईँहरू तथ्यहीन प्रमाण बेगर जे मन लाग्यो त्यही न्युज फैलाइरहनु भएको छ होइन। र अब चाहिँ ठुल्ठुला माछाहरू समातिने भए र यिनीहरूले चाहिँ गलत गरेको खण्डमा कसैलाई पनि छोड्दिन भनेर लाग्नु भएको गृहमन्त्रीको खुट्टा तान्ने काम भएको हो कि र काम गर्न नदिएको हो कि जस्तो लाग्छ मलाई। गलत भएको खण्डमा र देशलाई घाटा हुने काम गरेको छ, जनतालाई दुःख दिने काम गरेको छ भने हो, अफकोर्स राजीनामा पनि दिनुपर्छ र उहाँलाई त्यो पद दिलाउन हुँदैन, छोड्नै लाउनुपर्छ, ठिक छ, राइट। तर नैतिकताका आधारमा यसै गरेर एउटा गृहमन्त्री ल्याउने, उसको सानो सानो त्रुटि, दुधले नुहाएको व्यक्ति को छ त? आकाशबाट बर्सेर फुत्त झरेर म चाहिँ केहीमा पनि आक्षेप लागेको छैन भन्ने व्यक्ति देखाउनु पर्यो कि त्यो मान्छेलाई ल्याएर राख्दा भयो। अब मान्छे हो, मान्छे भइसके पछाडि तपाईँहरूका विगत एकचोटि फर्केर हेर्नुहोस् होइन, तपाईँहरूका विगत पनि हेर्नुहोस् न। विगतमा के के गल्ती गर्नुभयो, के के कमी कमजोरी भएको थियो, के के सुध्रिनु भयो, अझै पनि के सुध्रिनु भएको छैन भन्ने कुरा हजुरहरूको पनि आफ्नो विगत हेर्नुहोस्। मेरो विचार है, यहाँ दुधले नुहाएको मान्छे को पनि छैन, कोही छैन दुधले नुहाएको मान्छे। साना साना त्रुटि हुन्छन्, काम गर्ने क्रममा मिस्टेक पनि हुन्छ, सुध्रिनुपर्छ, सुधार्नुपर्छ होइन, लडेपछि उठ्नुपर्छ भन्ने कुरा त यो सबैजनालाई थाहा छ। र ठुल्ठुलो मैले भनिहालेँ, देशलाई नै घाटा हुने काम गर्नु भएको छ भने, नागरिकलाई एकदमै हैरान बनाउने काम गर्नु भएको छ भने दिनु पनि पर्छ राजीनामा। तर उहाँको आय स्रोत के हो भनेर भन्दै गर्दा भोलि आय स्रोत देखाउनु भयो होला, देखाउनुहुन्छ पनि होला, अफकोर्स देखाउनुहुन्छ होला। अनि यसै गरेर सबैको राजीनामा माग्ने हो भने गृहमन्त्री प्रधानमन्त्री चाहिँ हजुरहरूलाई को चाहिने हो? तपाईँहरूको पार्टी आउँदाखेरि मात्रै तपाईँहरू एकदमै खुसी हुने हो। अनि तपाईँहरूको पार्टी आउँदाखेरि तपाईँहरूको त्यो भ्रष्टाचारी, दलाली, बलात्कारीहरू आउँदाखेरि हामी फेरि खुसी हुँदैनौँ नि त। यहाँ सबैको चित्त बुझाउन सकिँदैन। र गृहमन्त्रीज्यूले स्पष्टीकरण दिएर यदि गलत भए त हजुरलाई पनि त्यो ठाउँमा बस्न उपयुक्त म पनि मान्दिनँ। र अहिले चाहिँ यो ठुल्ठुलो मान्छेहरूलाई समातिने डरले यिनीहरू आफै आफ्नै भण्डाफोर हुन्छ भनेर चाहिँ यहाँ उहाँहरूले चाहिँ यो जुक्ति लगाउनु भएको हो कि जस्तो लाग्छ मलाई होइन। र यी जति पनि मिडियाहरू, जति पनि यो मिडिया ट्रायल भइरहेछ, जति पनि यो न्युजहरू छाप्ने व्यक्तिहरू हुनुहुन्छ नि, बाह्र भाइहरू, तपाईँहरूले जे जे न्युज लेख्दाखेरि पनि तपाईँहरूलाई केही कानुनले छुँदैन, तपाईँहरूलाई कुनै पनि अभियोग लाग्दैन। हामी जस्तो एउटा सामान्य नागरिक चाहिँ केही कुरामा असन्तुष्ट भएर बोल्यौँ भने हामीलाई चाहिँ घिसारेर लगिहाल्नुपर्छ, हिरासत लानुपर्छ, भएका उसका व्यक्तिगत सम्पत्तिहरू पनि, नितान्त निजी सम्पत्तिहरू पनि खोज्नुपर्छ होइन। तपाईँहरूको त्यही त हो नि। अब कसैलाई ऐन कसैलाई चयन छ र यसरी राजीनामा दिँदै जाने हो भने तपाईँहरूको यो चौतर्फी दबाबले तपाईँहरूको जस्तो पार्टी मिलिजुली भएको पार्टी होइन, बहुमतको सरकार हो र गलत भएको खण्डमा चाहिँ दिनै पर्छ, म पनि मान्छु। तर तपाईँहरूको मणगणन्ते कुराले चाहिँ राजीनामा कसैको पनि हुँदैन। मेरो कुरा तपाईँहरू आफै सोच्नुहोस् त। अहिले उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ, दुई तिहाईको सरकार छ, उहाँहरू सत्तामा हुनुहुन्छ र त यति गृहमन्त्रीलाई यस्तो भइरहँदाखेरि अहिले पदको लागि हम्बे हम्बे परिरहेको छ जोगाउनको लागि होइन। दुनियाँ आलोचना, राजीनामा दिनै पर्छ, यो पर्छ, रवि लामिछानेको जस्तो हालत होला नत्र तेरो भन्दै दादागिरीका साथ धम्की दिइरहेछन् भने रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले कसरी काम गर्न सक्नुभयो होला? धन्न त्यति पनि काम गर्नुभएछ भन्नु न होइन। बिचौलियाका यी चम्चाहरूको बिचमा बसेर होइन, उहाँको त केही पनि थिएन, जम्मा 21वटा सांसद लिएर सांसद भवन प्रवेश गर्नुभएको हो। अनि एमाले र काङ्ग्रेसको गठबन्धन थियो।